छोरी मान्छेले मन्त्र लिन हतार गर्नु हुँदैन है सज्जन। आजकल धेरैजना सबै हाम्रा गुरुहरूका प्रवचन सुन्दा सुन्दा कोसँग मन्त्र लिउँ धेरैजना म भड्केको देख्छु। कहिले लिने मन्त्र, कहाँ लिने मन्त्र, के गर्ने मन्त्र। हेर्नु, मन्त्रको महिमा छ, अधिकार छ। सबैभन्दा पहिलो नारीले गुरु बनाउनु पर्छ, आफ्नो पतिलाई गुरु बनाउनु पर्छ। आफ्नो पतिसँग पति योग्य छन्, पति पवित्रता छन्, पतिमा त्यो योग्यता छ, पतिमा त्यो भगवत प्राप्तिको साधन छ भने आफ्ना पतिसँग मन्त्र। नारीको लागि पति नै गुरु हो। पति रेव गुरोर, पतिको नारी नै गुरु हुन्। पतिरेव गुरोर नारीणाम स्त्रीणाम। नारीको लागि सर्वप्रथम त आफ्नो पति नै सच्चा पति। फेरि भागवतमै भनेको छ, पति न सस्यात् हैन, सजनो न सस्यात्, पिता न सस्यात्, जननी न सस्यात्, दैवं न तत्स्यान्न पति सस्यान् नमो जयद्य समुपेत मृत्युम, यस्तो भनिएको छ भागवतमा। त्यसैले पति पनि को हो त भन्दा जो परमात्मासँग मिलाउँछ। गुरु हैन, मातापिता पनि ती हुन् जसले हामीलाई भगवानसँग मिलाउँछन्। सच्चा त ऊ हुन्, तर भगवत विमुख गराउँछन् भने त्यस मानेमा हामीले फेरि आफ्नो मुक्ति आफै गर्न सक्छौँ, आफ्नो कल्याणको बाटो हामीले आफै बनाउन सक्दछौँ। मन्त्र भनेको कुरो नारीहरूको लागि लक्ष्मी मन्त्र हो। कहिलेकाहीँ सबै साधना सबै चिजहरूबाट मुक्त हुनुभयो, अब वैराग्य मोक्षतर्फ गयो भने कुनै एउटा मूल मन्त्रहरू तपाईँले आफ्नो जीवनमा साधनामा जरुर बनाउन सक्नुहुन्छ योग्य गुरुलाई। तर हतार गरेर मैले मन्त्र लिइहाल्नु, कतिजनाले भन्नुहुन्छ गुरु पूजा पाठ गरेको फलै पाइँदैन अरे, गुरु नबनाइकन भन्नुहुन्छ। यो गलत हो, यो भ्रमको पछाडि नचढ्नु हजुरहरू। तपाईँको विवाह भयो, सिन्दुर लाउनु भएको छ, पोते लाउनु भएको छ, घरमा पति पुत्र छन्, तपाईँको जिम्मेवारी छ। तर कतिले भन्छन् मन्त्र नलिकन दियो बालेको पूजा गरेको फल पाइँदैन अरे, कोसँग मन्त्र लिउँ कोसँग, यसरी भड्किन हुँदैन। यो भड्काउ मात्रै हो यो प्रवचन यदि कसैले गर्छ। तुरुन्त नारीले गुरु बनाउनु पर्छ भने त्यो गलत हो, त्यो सनातन धर्मको कुनै सिद्धान्त नै होइन। त्यस कारणले गर्दा नारीले विवाह गरे पछाडि विवाहको मण्डपमा एउटा लक्ष्मी मन्त्र प्राप्त गरेको हुन्छ, त्यो लक्ष्मी मन्त्र जप्नु पर्दछ। मैले धेरै ठाउँ भनेको पनि छु। त यस कारणले गर्दा हामीले कहिले पनि गुरु बनाउनलाई देखेर हतार गर्ने होइन। छोरी मान्छेले आफ्नो साधना बढाउने, दियो बालेको फल भगवान्ले दिने हो, कुनै गुरुले होइन। भगवानको पूजापाठ गरेको फल प्रभुले देख्ने हो, अरू कुनै मनुष्यले होइन। त्यसैले तपाईँलाई कसैले भ्रम छर्दिएको हुनसक्छ कि नारीले गुरु नबनाइकन पूजा नगरेको फल, बत्ती बालेको फल, घरमा पूजापाठ गरेको फल पाइँदैन, यो गलत हो। तपाईँले त विवाहकै मण्डपमा फल पाइसक्नुभयो, सात फेरा लगाएर। पतिलाई नै सारा कुराहरू सम्मान इज्जत दिने एउटा कर्तव्य हो, नारीले गर्ने कर्तव्य त्यो गर्नु, जिम्मेवारी गर्नु उनै हो। त यस कारणले गर्दा आफ्नो श्रद्धा भक्ति बनाइराख्नु, गुरुचरणहरूका प्रवचन सुन्ने, श्रद्धा गर्ने, भक्तिभाव गर्ने। त्यस कारणले गर्दा कसैको पनि यदि मन कसैको भड्किएको छ, काहीँ कसैको प्रवचन सुनेर गुरु बनाइहाल्नुपर्ने, यो गलत धारणा हो। त्यस कारणले गर्दा भगवानको आराधना गर्दै गर्नु, भगवानको उपासना गर्दै गर्नु पर्दछ। कहिलेकाहीँ दम्पति योग्य भइयो, पति पत्नी योग्य भइयो, योग्य गुरुहरू मिल्यो भने ठिक छ, त्यसमा त बडा आनन्द भयो फेरि। त्यसैले कोही गुरुले आएर सम्प्रदाय विशेषले गुरु बनाउनै पर्छ, फल पाइँदैन भन्यो भने सम्झिनुहोस्, यी गुरु कुनै सम्प्रदायमा छन्, सम्प्रदायको आडमा कथा गरिरहेका छन्। सनातन धर्मको सिद्धान्त के हो त्यो यो व्यासपीठबाट भन्ने हो। म पनि कोही सम्प्रदायकै व्यक्ति हो, तर कथा गर्दा सनातन दर्शनलाई म बुझाउने गर्दछु। यसलाई अधिकतर धेरै, किनभने सनातन धर्मै बुझ्न सकेका छैनौँ, सम्प्रदाय कहिले बुझ्न सक्छ? त्यसैले पहिले सनातन धर्ममा अडिग र स्थिर रह्यौँ भने सबै बुझिन्छ। एकचोटि राधे राधे भनिदिनु सबैले। हेर्नु, त्यस कारणले गर्दा नभए छोरी मान्छेले पनि मन्त्र लिनु नै पर्ने भए नारदजीले दिइहाल्नुहुन्थ्यो नि। तिनी दक्षका छोरालाई दिनुभयो भने छोरीलाई किन मन्त्र दिनु भएन? नारदजीले भन्नुभयो यिनीहरूको विवाह हुन्छ, यिनीहरूको पति पहिलो गुरु हो, उनीहरूको अधिकार पहिलो पतिसँग छ, यज्ञसँग छ। त्यस कारणले गर्दा आफ्नो पतिलाई लक्ष्मी मन्त्र आउँछ भने पतिसँगै नारीले लक्ष्मी मन्त्र लिने। तर आजकलका बुढालाई के आउँथ्यो र? आजकलका आउँदैन लोग्नेहरूलाई के को मन्त्र आउनु, मन्त्रका कुरा गऱ्यो भने उल्टै रिसाउन बेर छैन। त्यसैले सासूसँग अब मन्त्र लिने, कोसँग? सासु आमा। अब सासु आमा पनि अन्डा छाप्छिन् फेरि, हेर्नु, सासु आमा पनि मेड छाप्छिन्, दाँत फुसिसके। त यस कारणले गर्दा अब एउटा त्यो लक्ष्मी मन्त्र चाहिँ विवाहमै हजुरहरूले लिने, गुरुसँग लिने, आमासँग लिने, कसैसँग लिने, त्यो पनि कोही भेटिएन भने ठिक छ। अन्डा फन्डाको कुरो यो हास्य मजाक पनि हो, तर त्यो लक्ष्मी मन्त्र जहाँ जस्तो गर्दा पनि चलि नै रहन्छ। त हजुरहरूले कुनै योग्य गुरुसँग पहिलो लक्ष्मी मन्त्र लिने।
अब मिट तपाईँ खानुहुन्न, कोही आमाहरू छोरालाई पकाएर खुवाउनुपर्छ, बुढालाई खुवाउनुपर्छ, यो छ भाँडा बर्तन माझ्नुपर्छ, त्यसको लागि कुनै मोक्ष मन्त्रहरू लिन अहिले बहुत सावधान हुने, अहिले हतार छैन। त्यसैले तपाईँलाई कसैले गुरु मन्त्र नलिकन फल पाइँदैन भने त्यो चाहिँ गलत हो। तपाईँको विवाह भयो, सिन्दुर छ, पोतै छ, तपाईँ किन तपाईँको त अधिकार तपाईँलाई प्राप्त भइसक्यो। छोरा मान्छेको व्रतबन्ध जस्तै छोरी मान्छेको विवाह नि त्यही हो, त्यो अधिकार प्राप्त गरिसक्नु विवाह गरेपछि। अनि फेरि अर्को छुट्टै गुरु कुन खोज्दै जाने? राधे राधे भनिदिनु न सबैजनाले। त यही कुराले त्यसैले तपाईँहरूको मन नभड्कियोस्। आज कथाले यही दर्शन बुझाइरहेको छ। नभए आज च्याउ जस्तै धर्महरू उम्रिएका छन्, च्याउ उम्रे जस्तै, आइज आइज मेरोमा आइज मेरोमा आइज मेरोमा आइज। त्यसैले कहीँ जाने होइन, हामी जहाँ छौँ त्यहीँ बस्ने हो। सनातन स्वस्थानी लु हेर्नु त, हामी जहाँ छौँ त्यहीँ ठिक छौँ, अरू कसैकोमा जानै पर्दैन, जहाँ ठिक त्यही हो हाम्रो धर्म। त्यसैले कल्याण गर्दैछ हामी। तर पहिले कुरा बुझ्नुपर्छ सज्जनहरू। त्यही भएर अर्कालाई भड्काइदिनु हुँदैन, उचाल्नु हुँदैन। सूर्यतिर हेरेर थुक्यो भने कसलाई पर्छ भन्नु त? सूर्यलाई थुक जान्छ जाँदैन, आफैलाई पर्छ। त्यसैले अर्काको कुरा नगर्ने, राम्रा कुराहरूको ज्ञान दिँदो हैन, ज्ञान प्रवचनहरू हामीले दिने, राम्रा कुराहरू श्रवण गर्ने दर्शनका।
सत्सङ्गबाट समाधानको दर्शन, धर्मदर्शन।